भोजपुरको मैयुङको चिनो होइन?
हजुर।
के हामी चाहिँ ठुटा हो भनेर मालदाले 2 घन्टा यहाँ
हामी दुई घन्टा यहाँ खाँबा बन्न लगाएको छ।
यस्तो बाटो त खिच्नै पर्छ क्या।
अनि मान्छे चिनिँदैन त।
पानी परेर, पानी पऱ्यो भने चाहिँ यो बाटो हिँड्न सकिँदैन रहेछ।
खानेहरू चाहिँ अब राईले पनि खाँदैन नि त्यो।
त्यही त कुन
यस्तो गरेको रहेछ, के के लहरा ढ्याम अर्केर ढ्याम।
ल आइपुग्यौँ हामी, आइपुग्यौँ। अब यहाँबाट गाडीमा लाग्छौँ हामी होइन। गुड मर्निङ, शुभ यात्रा, राम्रोसँग जानु होला, भोलि हामीलाई चाँडै लिन आउनु होला।
हामी गाडी ल्याइहाल्छौँ।
अब उहाँहरू चाहिँ आज हिँड्दै जानुहुन्छ। हिजो अस्ति 13 घन्टा लाएर आएको बाटो, अनि यता सर्टकटको बाटो छ अरे।
बाटो छोटाउनुको लागि जाँदैछ।
सर्टकट बाटो छ अरे, यता अर्को बाटो कता हो, अनि गाडी पनि आउँछ अरे। अनि त्यही भएर अब आज जानुहुन्छ उहाँहरू चाहिँ। अनि त्यसपछि भोलि गाडी लिएर हामीलाई चाहिँ लिन आउनुहुन्छ उहाँहरू चाहिँ। तर उहाँहरू गइसकेपछि रमाइलो हुँदैन क्या हाम्रो दाईहरू। म पनि उकालो लाग्दैछु माथिसम्म जाने भनेर। ए यस्तो भर्खर नुहाएको, भर्खर नुहाएर आज चाहिँ फेरि यस्तो घाम है बुबु,
यस्तो घाम
दामी घाम लागेको छ। हाम्रो लाखे दाजु
यो ठाउँमा आउनु भनेको भाग्यको कुरा हो कि
बल्ल तर मरेर आइपुग्यो। म त रिस उठेर यस्तो नाथे।
त्यो मान्छे कता छैन, टाइममा जाने त्यहाँ आइपुग्यो भने एकपटक त त्यो फेन हुन्छ कि।
जस राम्रो रमाइलो चाहिँ रमाइलो छ। ऊ त्यहाँ माथि गोठमा हामी छुर्पी खान गएको। ए आज चाहिँ यत्तिकै मौसम होस् है दिनभरि, सुट सकिन्छ नि त।
यस्तो हुन्छ।
यस्तो राम्रो मौसम भएको छ। अनि गोठ
ए ऊ माथि
को यो काठमाडौँ पुग्दा त के होला त अनि?
यो राम्रो हुन्छ, भोकमारा गर्नुपर्छ। यो कान्छी छोरीले फुल भनेको साह्रै मन पर्यो, त्यहाँबाट जम्मा पार्नु यहाँबाट लगिदिनु भयो।
ल भोजपुरको मैयुङको चिनो होइन?
कस्तो फुलहरू छ हेरौँ। छोरी
कसैले
भेडाको कि बाख्राको? होइन, अहिले के को दुहेको छ?
यहाँ
ल अहिले
यो बच्चाहरू यो ए कतिवटा 15वटा छ भन्नु हुँदै थियो हिजो
वाउ
है। ल औँरीको दुध दुने दुने रे।
धन्यवाद। खाएर जानु पर्यो।
अब यहाँ हाम्रो दाजुहरू चाहिँ दुध खाएर जानुहुने रे, दुध खाएर जानुहुने रे, त्यही भएर पस्नु होइसिँदैछ यताभित्र।
हजुरको त होइन, हजुरले पालेको चौरीको दुध। हजुरको खायो भने त के चाहिँ भन्नुहुन्छ?
त्यो त यस्तो भयो, त्यो त यस्तो भन्थ्यो।
अनि तल कति लगिदिनु?
कति कति भन्दै ए हो
मग सिस्टम रहेछ,
दुईजना त होला नि, दुईजना खाने भन्दै थियो।
चियालाई त कति परिहाल्छ
अरूले नि खाइहाल्छ नि, यो लग्नुपर्छ।
भनेपछि त मक्कु कसो कति सबैले
कसले
50 रुपियाँ खाने
खानुपर्छ होला।
50 रुपियाँ।
नि, खाने नि।
हजुर कति 50 रुपियाँ?
अब
यसमा कति मग जान्छ आमा?
यसमा धेरै जान्छ नि।
कुनमा खोइ यता देखा खोइ,
त्यसकै बोतल त धेरै जान्छ नि।
हिजो मैले डिउ तल गरेर ल्याएको।
धेरै जान्छ भन्दा
दुध पाक्दैछ यहाँ चौरीको दुध।
यो डिउ के?
5 मग जति।
यो आगोमा बस्नुको मजा नै छुट्टै क्या है। फेरि
कति मग लगाइदिनु भाइ?
ल होइन, पहिला यता कपमा हालिदिनु,
धेरै पछि आगोमा बस्नु।
होइन, यो तातिस नि ताकुर्नु पर्यो नि।
ल।
तातै तातै खानु।
ल
खानुहुन्छ नि छ, ल्याइदिएको छु।
नखाने म जिन्दगीमा बिस्कुट खाँदिनँ,
यो त समस्या भनेको
भोकले नै मर्न आँट्यो भने पनि खाँदिनँ।
नलग्नु।
यो कहाँ हाम्रो काम हो त नि, यो म क्यामराम्यानको काम पो त यो त माल भाइ, माल बहिनी, माल दाइ थुप्रो छौँ हामी त।
यो हाम्रो अहिलेको एकदम आकर्षक चाहिँ हाम्रो मालदाई हो है। हाम्रो यो भिडियोको आकर्षक भनौँ न।
छुर्पी टोका हेर्नु होइन,
होइन छुर्पी
कस्तो खालको भाषा हो, जान मन थिएन भनेर चाहिँ। हेर त ड्रोन कति उड्यो, सानो खालको ड्रोन।
घडी यहाँ छ खतरा घडी।
मालदाई के हामी चाहिँ ठुटा हो भनेर मालदाईलाई 2 घन्टा यहाँ
हजुर हामी खतरा। मलाई दुई घन्टा यहाँ खाँबा बन्नु लगाएको छ। देख जाएगा। घोडी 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 कस्तो छ घोडी,
जुम गरेर उहाँलाई जुम गरिदिनु भयो भने त जुमै नहुँदो रहेछ।
घोडी कस्तो छ घोडी।
राम्रो छ। कतिमा किन्नु भएको?
यो 1.5 लाखको।
के को लाइट आयो?
मलाई ध्यान।
के नगर्नु, देखिँदैन है मेकअप गरेको त। हो त्यो ऐनाले देखाइरहेछ।
देखिन्छ मेकअप।
आँखामा चाहिँ लगाइदिनु न। थोरै थोरै क्लिप लिँदा हुन्छ होला नि।
यताबाट खिच्दा देखेन। त्यो के को लाइट आएको?
यसले देखाइरहेछ कि नत्र अँध्यारो निस्किरहेछ।
हो, तपाईँको मेकअप गरेको भिडियो निकाल्नु लगाएर
कस्तो राम्रो देखाइरहेछ यो उसले।
यो लिम्बू लिम्बू आयो।
आजको अन्तिम, हाम्रो यात्राको अन्तिम फोटो सेसन अन्तिम। अब
ढुङ्गा सायद निस्किएको छ नि
हामी चाहिँ हिँड्न लागे चाहिँ म घोडाबाट लड्ने मान्छे, घोडा चढ्ने हुँदा घोडाबाट लड्यो कोही कोही मान्छेहरू। अब हामी चाहिँ उही कोही के देखिरहेको छैन हौ। घर फर्केको, हामी घर जाँदैछौँ। फाइनली 6 दिनपछि घर जाँदैछौँ। अब आजपछि भिडियो बनाउन पनि सकियो, अब घर फर्क्यो। साथी यो यस्तो बाटो त खिच्नै पर्छ क्या।
अनि मान्छे चिनिँदैन त।
हजुर मेरो यो सानो ए उता क्या ए के अरे लाइट कम छ त्यही भएर त्यही पनि राम्रो त आउँदैन।
बस एक्लै नकुद।
आमामा पानी पऱ्यो भने चाहिँ यो बाटो हिँड्नु सकिँदैन रहेछ, चिप्लेर कतिचोटि सबैजना बचाउने।
यो हाँस पोखरीको पानी होइन जस्तो लाग्यो है।
यो ए होला हो गङ्गाधर, हाँस पोखरीको पानी हो यो, तलको खोलाको
हजुर
त्यो हाँस पोखरीको
पानी निस्केकै छैन। निस्किरहेको त नि।
जुत्ता त सेतो भएछ त माल बहिनी।
आज कम्ती भयो। हजुर के छ गर तपाईँ अलिअलि पाइन्छ भन्ने के छ तल
हामी सबै झरिसकेको हो, सबैजना नझर्नु है
हेर्नु नि, चिप्लिहाल्नु म त एक
हामीसम्म आएर चाहिँ रोकिनु ठिकै, रोकिएन भने अगाडि।
साँच्चीकै के गर्नु
म होइन, म त ब्यालेन्स गरेँ नि त, अरे नि त, नभए त एकैछिन
ए चिप्लो छ अनि तपाईँको जुत्ता चिप्लिँदो रहेछ
चिप्लिन्छ नि। त्यो तपाईँको चप्पल चाहिँ त्यो चाहिँ चिप्लिँदैन, त्यो चाहिँ
होइन? त्यही भएर मैले यस्तो चप्पल ल्याएको नि त।
तपाईँ त सानो बच्चा जस्तो देखिँदो रहेछ पछाडिबाट
म छ्या
हो।
बच्चै जत्रै छु त अनि
हेर्नु न, हेर्नु त यो ड्रेसहरू गेटअप हेर्दाखेरि
झोला हेर्दाखेरि होला होइन?
मेरो छोरी जत्रै देख्छ।
छ्या झोला जस्तो भएर होला। इन्ड हुन्छ हजुर।
खिचेकै त छैन, खिचेको त भर्खर खिच्दैछु कि। ल ल।
अहिले अब आजको लागि चाहिँ, आजको लागि होइन, 6 दिनपछि हाम्रो यात्रा सकिँदैछ। आज हामी फर्किँदैछौँ। अब क्याम्के मैमलाई बाई बाई गर्दैछौँ। अब भ्लग पनि यहीँ इन्ड हुन्छ। सक्नुभयो?
हेर्ने मान्छेले रिङ्गटो चलाउँछ है यो चाहिँ।
घोडा। अथौ भुस्नाले चाहिँ मार्नै रहेछ हौ, के साह्रो भुस्ना हौ। या अब फेरि यहीँ बान्नु भएछ घोडा त बनाउँदैछु त।
ओ श्रीकान्त सर,
हिँड्नुभएको यो बाटो
फर्स्टचोटि।
फर्स्टचोटि हो।
हजुर।
खानेहरू चाहिँ अब राईले पनि खाँदैन नि त्यो।
त्यही त, कुन राईले खाँदैन भन्ने नि
हजुर।
त्यो उखान चाहिँ कस्तो भयो?
हिँड्नु बाब,
ए होइन, तपाईँलाई घोच्छ होला।
घोच्दैन तर लामै रहेछ।
हजुर, तपाईँ म अगाडि जान्छु भन्नुहोस् है।
ए हुन्छ।
त्यहाँ फेरि म पनि उता बात मार्दाखेरि मेरो जान राई हो, छाब्लुङमा राई, तर उयो मासु खाँदैन।
तपाईँहरू मासु खानुहुन्न?
म त खान्छु नि।
के राई अरे तपाईँहरू?
म त कुन चाम्पाङ हो।
साम्पाङ?
हजुर, बुल्टिङ।
ए साम्पाङले त खाइहाल्छ नि।
खाइहाल्छु हिँड्नुहोस् न तपाईँ।
ए हिँड्नु न, म तपाईँलाई खिच्दैछु।
होइन होइन, फेरि
लाग्दैन होला, म त्यत्रो अग्लै छुइनँ।
अर्गन होइन, झुक्किएर बाटो त माथिबाटै पस्नुपर्छ उहाँहरू।
ए कहाँबाट थियो?
त्यो त माथिल्लोपट्टि गएर बस्तीको गाउँ।
ए अघि त झन् बाटै भुलेर फेरि आशिष दाई यहाँ के अरे झ्याउ खोज्नु भएर ऊ त्यत्रो पोका बनाइसक्नुभयो। केटी मान्छे जस्तो, केटी मान्छे जस्तो हेर्नु न यहाँ
सुँगुरको मासुसँग केटी मान्छे होइन, यो सबैले खान्छ। के मलाई केटी मान्छे भने हो
खान्छ कि तर होइन, तर यसरी चाहिँ केटी मान्छेले गर्छ नि त।
भनेर चाहिँ अनुरोध गर्नुहुन्छ।
केटी मान्छे त अब तपाईँ होइन, हुँदै होइन नि, मैले भन्दा पनि हुने होइन
हेलो गाइस, ओह्रालो झरिरहेको छौँ अनि त्यहाँदेखि हाम्रो
अवस्था होइन। खै देखेको त छैन होला।
सुटिङहरू सबै सम्पन्न भएको छ। अबलाई भने हाम्रो गन्तव्य काठमाडौँ सम्मलाई हो आज। अनि हाम्रो तिर्सना बहिनीको जति पनि भ्लगिङ के भन्छ दर्शक साथीभाइहरू सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला।
अब श्रोताहरूले
अब केही समय पछाडि तिर्सना बहिनी र मेरो के पो गीतको बोल त डिग्री पास गीतको बोलको म्युजिक भिडियो पनि आउँदैछ।
डिग्री पास, उहाँ चाहिँ औँठा छाप हो, नपढेको मान्छे हो उहाँ चाहिँ औँठा छाप।
मेरो चाहिँ फेरि ठ्याक्कै मिलिदियो क्या गीतसँग र मेरो वास्तविकता मिलिदिएको छ।
छ्या होइन है त्यो चाहिँ हो।
मैले धेरै पढेको पनि छैन, म गर्वसाथ भन्न सक्छु कि मैले धेरै पढेको छैन, तर नेपालमा चाहिनुपर्ने चिज जति चाहिँ पढेको छु।
त्यति भयो के चाहियो त नि होइन। अनि आउँदैछ हाम्रो म्युजिक भिडियो होइन।
बधाई छ मलाई,
यत्रो दुःख गरेर आएको छौँ होइन, यत्रो यस्तो ठाउँमा आएर बनाएको छौँ, म्युजिक भिडियो खिचेको छौँ।
माया गरिदिनु होला।
अनि र सबैले हेरिदिनु होला, माया गरिदिनु होला होइन। ए हात गल्यो। अनि अब आज चाहिँ हामी फर्किँदैछौँ। अब लगभग अब भ्लग चाहिँ यति नै हो होइन।
केही समय पछाडि अर्को केही दृश्यहरू हामी खिच्नेछौँ भने अहिले नै हामी हिँड्नलाई अलिक गाह्रो भएको अवस्थाले गर्दाखेरि
छौँ। ओके, भएको अवस्था हात गलेको मैले स्ट्यान्ड ल्याइनँ क्या अहिले, कस्तो बिर्सेर हतार भएर क्या,
ल्याउनु नि त यस्तो। हेलो गाइज,
सजिलो हुन्थ्यो नि त। ल ओके।
हेलो गाइजहरू यहाँ हामी ओह्रालो झरिरहेको छौँ। अहिले चाहिँ सिँढी आएको छ। हामी अघि चाहिँ जङ्गलमा थियौँ, अहिले नै भने सिँढी आएको छ। दाजुले चाहिँ सबै सामान घोडाले बोकाउनु भएको छ, उहाँको दिमागलाई मान्नै पर्छ। भनेपछि यता हाम्रो गाउँले बुवा हुनुहुन्छ, एकदमै हामीसँग चाहिँ सहकार्य गर्दै मिठो कुराकानी गर्दै आउँदै हुनुहुन्छ।
अब के भन्छ?
अहिले उहाँको घर निस्किँदै हामी ओह्रालो झर्नेछौँ। अनि हामी हाम्रो टोली यता अलिकति जाँदैछन् भने केही टोलीहरू अगाडि गइसक्नु भएको छ। हामी पनि एकदमै हिँड्ने प्रयास जारी रहेको छौँ, चाँडोभन्दा चाँडो रोडमा पुग्ने।
यस्तो बाटो त मेरो ओख्रेमा पनि छैन हौ,
ढिकी कुटेको जस्तो ढिकी चौँ ढिकी चौँ हिँड्दैछ।
मेरो चौकी डाँडा ओख्रेमा पनि छैन यस्तो बाटो त। के
यो धेरै हल्ला गर्ने मान्छे चाहिँ हाम्रो
नानी नाति आधा पढ्नुहुन्छ होला, यस्तो ठाउँ रहेछ।
के भन्छ त्रिसना के राई हो, बिक राई, ए कुलुङ राई।
कुलुङ तिर्सना कुङलुङ यी पानी खाऊ
एकदमै ओह्रालो यहाँ एकदमै राम्रो रहेछ, खुसी लाग्यो।
जाँदै।
यो ठाउँमा एकदमै बाटोको निर्माणहरू भइरहेको रहेछ।
अनि चफेबाट तपाईँहरू चफेबाट आएको भन्नुहुन्छ, गाडी चाहिँ कसले यता तल ल्याइराखेको?
अलिकति थोरै मात्रै जङ्गलको बाटो रहेको रहेछ, केही छैन। हामी यहाँ यसरी झर्दै झरिरहेको छौँ सबैजना साथीहरू।
Thank you त भन।
हामी लगभग 3-4 दिनको बसाइपछि, हाम्रो 6 दिनको बसाइपछि हामी फेरि पनि काठमाडौँतिरकै गन्तव्यलाई तय गरिरहेका छौँ भने अहिलेलाई भने यहाँ मैले देखाइरहेको छु विभिन्न खालको बोट बिरुवाहरूको सुन्दरता, हरियाली यति राम्रो छ।
5 दिन हौ, 6 दिन। वाह, मेरो भएको दामी बोल्नु
जुकाको कुरा भइरहेको छ, यहाँ हात चलाइरहेको छन्।
म त टिप्दिनँ।
अनि यहाँ हाम्रो अप्सरा मेन, उहाँलाई लेक लागेको थियो आउँदाखेरि चाहिँ, भने आज चाहिँ एकदमै
भेट्नु
आउँदाखेरि त रोक्क थियो।
जोस जाँगरका साथ हामीले बाटो तताएका छौँ।
झोलाको सामान पनि त बाटो
हामीलाई विश्वास छ आजको यात्रामा सरल तरिकाले हामी गन्तव्यसम्म पुग्नेछौँ। भने अब केही समय पछाडि हामी
बाटो त होइन, हुनु त म पहाडमै जन्मेको हो होइन, मेरो पनि भोजपुर नै हो, तर यस्तो बाटो चाहिँ हिँडेको थिइनँ क्या म।
नौलोचोटि हिँडेको, उहाँलाई चाहिँ अलिकति अप्ठ्यारो फिल भएछ,
हिँडेको कुरा गर्ने हो त यो बाटो त हाम्रो लागि त कहाँ पिच रोड हो नि।
केही छैन।
त्योभन्दा तलतिर नानी फरक बाटो पाउनुहुन्छ, फेरि
यस्तो बाटो चाहिँ हिँडेको थिएँ।
यहाँ बुवाले भन्दै हुनुहुन्छ यहाँदेखि तल अलिकति फरक बाटो पाइन्छ, सहज बाटो पाइन्छ भन्दै हुनुहुन्छ।
बाटो पाउनुहुन्छ, टप्पै हिँड्नु सायद हिँड्नु
हामी एकदमै मनमा उत्साहित भएर ओह्रालो लागिरहेको छौँ। भने यहाँ हाम्रो सुइसुइला खेल्ने साथीहरूलाई बोलाउने यो हाम्रो के भन्छ, हाम्रो गाउँघरको एक खालको चाहिँ इसारा हो होइन, हामी कहाँ छौँ के छौँ भन्ने खालको टाइपको एउटा
त्यसको मेलोडी चाहिँ यस्तो हुन्छ।
यो मौलिकता हो, ताकि हाम्रो यस्तो अहिले हराइरहेको छ कुहिरेहरूको वाच उइचले गर्दाखेरि हाम्रो यस्तो मौलिक हाम्रो कुराहरू हराएको छ। तपाईँहरूसँग म धेरै बोल्न चाहिनँ, तपाईँहरूले देखाउनु पर्ने चिजहरू अझै पनि धेरै राम्रो दृश्यहरू बाँकी नै छ। हामी अबलाई भने यो ओह्रालो बाटो कटेपछि गाउँ आएपछि गाउँको दृश्य मलाई तपाईँहरूलाई देखाउनेछु, कृपया हेरिरहनुहोस् है त। हेलो गाइज, अहिले भने पानी परिरहेको छ भने हाम्रो बुवा फोनमा बोल्दै हुनुहुन्छ।
गङ्गा दाई खाना खानु बस्नु भएको? सृजन दाई नाक देखाइदिउँ न एकचोटि, बिचरा नछुन त्यसरी, कस्तो रातो भएको। अचु ठ्याक्कै यहाँ आइपुग्ने बित्तिकै पानी आयो।
आच्छी पसिनाले भिजेको
नकराए मान्छेले सुन्छ यहाँ अरे के दाजुले।
सबै निकाल्नु।
सबै भ्याउनु भएन यार।
मेरो त तर
साँच्ची गङ्गा दाईलाई भन्दा भन्दै।
राम्रो रहेछ गीत यार है, ठुलो गीत क्या अन्त।
भोइस पनि कति मिठो रहेछ त नि दाइको।
जमानामा त गाउँथेँ नि, तर अहिले त 10-15 वर्ष भयो नि।
तर कस्तो कालो भयो क्या, यता बस्नु भएको चाहिँ उज्यालो हुन्थ्यो।
हङकङ सहर गाउँघरै सम्झे आँसु बरर, गाउँघरै सम्झे आँसु भरर।
प्याकअप, पानी रोक्यो, जम जम। गाउँको मकै बारी। अहिले चाहिँ मेरो गाउँ पुगे जस्तै लाग्यो। कहाँ लड्यो अरे तिमी कान्छा?
माथि लड्यो, माथि मान्छे खन्दै थियो नि, माथिको तल्लोमा।
अनि किन लडेको त अनि?
मान्छे खन्दै गरेको तल्लोमा।
कहाँ मान्छे खन्दै थियो?
मकै खन्दै थिएन।
ए त्यहाँदेखि तल
यस्तो रहेछ, यस्तो गरेको रहेछ, के के ढ्याममा अर्केर
मजा आयो।
ढ्याममै लड्यो। यता हेर त कान्छा, तिम्रो घर देखिँदैन अरे? कति टाढा तिम्रो घर? फाइनली हामी चाहिँ यहाँ तल गाउँमा झरिसकेका छौँ। गाडी चाहिँ अब यहाँ तल छ हाम्रो, ऊ त्यो परको रोडबाट जानुपर्ने हो। देखिन्छ कि देखिँदैन रोड पनि। यता गाउँतिर गाउँ चाहिँ यस्तो रहेछ, पानीले भिजेर छ, पानीले भिजेर मुस्तै बनायो भने छाता नबोकेर राम्रो देखेको है घरहरू। ल आइपुग्यौँ हामी, आइपुग्यौँ। अब यहाँबाट गाडीमा लाग्छौँ हामी, होइन? ल आइपुग्यो हाम्रो गाडी। त्यहाँनिर गाडी रहेछ, बाटो यही रहेछ होइन। आशिष दाइ कस्तो फिल भइरहेछ?
ल्याउनु हुँदैन।
पैसामा अब नातिनीहरूले टेर्दैन,
टेर्दैन, टेर्दैन। अब कहाँ यहाँ टेर्ने खालको नातिनीहरू कहाँ अब
यसो गर्छ बोजू, यसो गरेपछि काम गर्दैन नि त। यसो मोबाइल खेलाएपछि त गर्दैन काम अचेल।
गर्दैन, गर्दैन बाबु। यता बस्नु, यहाँ बस्नु, यता चाहिँ ठाउँ छोडेर बिचराहरू म जाँड छान्छु है।
आलु धान चाना म छानिदिन्छु नि आमा।
उसले
तपाईँले घोडाले मिस गरिरहेको थियो त।
यहाँ झन् मारिहाल्यो मलाई घोडाले।
गएको छु म।
होइन, उहाँले चाहिँ घोडा उता कुदेर रोकेर टर्निङ मोड खोज्नु भएको छ
वर्षकोमा है। बिचरा ऊ मात्रै खायो आलुहरू के केहरू चाउमिन।
दिन्छन् नि को छुर्पी हामी चाहिँ नखानु।
मान्छे ठुलो खाइसकेको।
खत्तम
मलाई पनि दिनुहोस् न, कसले दिएको?
कान्छा मलाई पनि देऊ न अलिकति।
तिमी यहाँ नै नआउनु पर्छ।
तिम्रो जुठै खाने।
अब त्यो पछि सबैलाई दिनुपर्छ, नदेऊ आफै खाऊ।
तिम्रो जुठै भयो भने खाने के कान्छा?
नगर है त्यसो त। मुखमा घाउ उठ्छ भने।
देऊ न हौ।
यसो गरेर थुतु थुतु गरिहाल्नु, थुकिहाल्नु न सबै।
अलिकति देऊ न।
थुक त थुक।
छोडाएको त्यो यस्तो
किन भन्यो?
पर सङ्ग्रहालय भवन हेर्नु जानुहोस् न भनेको।
त्यही भवन पनि बनाउने भनेको पहिला चाहिँ हाम्रो यो चाहिँ होमस्टे हो नि त। जस्तो होमस्टे बनाउने भन्ने हाम्रो अवधारणा हो र होमस्टे
मैले पठाइदिएको त्यहाँदेखि यसो।
अनि त्यहाँ होमस्टे
बाटै थिएन त्यसको। बाटै भएन।
हुरेनमा भनेर भने त्यसो
भातको लेभल त राम्रो छ त।
बबाल छ नि।
कति पकडा के बोजू, कति पकडा के?
तपाईँले
पठाइदिन्छु ल।
बोजूलाई भाइरल बनाइदिनु पर्यो भिडियो खिचेर लगेर।
अब नानी नबनाऊ है।
भाइरल।
हामी यस्तो बुढी मान्छे त हुँदैन।
पछि त भाइरल, यता पछि चाहिँ भाइरल। 83 वर्षको र 33 वर्षको फरक।
अनि
50 वर्षको।
होइन बोजू कति पकडा के अहिले पनि साँच्चीकै।
म त 83 वर्ष पुगेको पो त।
अनि
दुई पटक त जङ्गले छोरा जन्माउनु भयो।
जौले दुईजनै दुई फेर पाएको मैले।
केटाकेटी।
आमा।
छोरी पहिली, त्यहाँबाट फेरि 20 सालमा जेठो छोरो।
कस्तो अँध्यारो आयो।
22 साल जाँदो ठुली छोरी।
आमा।
तपाईँहरू जस्तै छ पनाती त। पनाती त यस्तै पो छ त।
ए, छोरै छोरा एकचोटि अनि छोरी छोरी अर्को। ए।
त्यस्तो पो।
कति मजा।
होइन पाउनु भएको?
12 जना, 9 बेतमा 12 जना पाएको मैले।
आमामामा।
त्यस्तो।
8 बेतमा, 9 बेतमा होइन, 9 बेतमा 12 जना, ल।
12 जनाको आमा।
सबैजना हुनुहुन्छ अहिले? 12 जनै?
छैन नि, अनि खसीको त्यो जौले छोरी पनि खसीको, अर्कोहरू पनि खसीको। अनि कति भाइ छ भने, दुई भाइ छ काठमाडौँमा, एक भाइ खसीको ऊ विदेश जानुले लक्ष्मण चाहिँ। छोराहरू चाहिँ काठमाडौँमै होटेलवाला उ त्यो उमा स्वयम्भूमा। देख्छौ पनि होला नि घुम्दा त।
आमा।
देख्छु होला नि, चिन्दैन नि त।
यो फोटो खिच्ने नानीलाई पनि कति वटासम्म पाउने आशीर्वाद दिनु त, कतिवटा चाहिन्छ?
आठवटा जति त दिनु है आशीर्वाद।
आठवटा। ए, फोटो खिच्ने मान्छेलाई म त लिँदिनँ।
एउटा पनि सक्दैन। एउटा पनि सक्दैन म त।
देख्नुभयो माथि मेरो बुढोको फोटो? होइन ना।
बाटोमा।
पार्टीमा देख्नुभयो?
देखेन नि, पानी परेर हामी त कुद्दै कुदै कुदै गऱ्यौँ।
माथि पार्टीमा, बुढो माथि।
ए, अनि दुईजना नानी छोरीहरू चाहिँ कत्रो कत्रो के भएर बितेको त नि?
होइन, खाएको मैले सुरुमा ओपनिङै गरेँ।
ओपनिङमा।
खानु न नानीहरू।
दुईटा नानी चाहिँ बचेन, नानी।
जौले बाँचेन, अर्कोहरू पनि दुई तिन।
ठुलो ठुल्ठुलो भएर कि सानैमा?
सानैमा उनीहरू चाहिँ।
ए।
सानैमा।
एकै मतलब हाम्रो दिदीहरू पनि साइली आज भोलि माइली मरेको नि त, आज र भोलि लगालग। त्यस्तो जौले त होइन, तर वर्षेनीको दिदीहरू चाहिँ।
नानीको।
मेरो भोजपुरै हो, उता के अरे कुलुङ।
कुलुङ।
दोभानेदेखि उता नि के अरे दोभाने पारी भनौँ न।
के हो नाम चाहिँ, गाउँको नाम?
गाउँको नाम ओख्रे।
ओख्रे।
हजुर।
यहाँ
कस्तो अँध्यारो आएको हौ।
आगोमा खिच्नु न, आगो, लाइट उतापट्टि। ल।
वासेप्लाको यहाँ छ त, यहाँ मान्छे यहाँ।
ए अँ, वासेप्ला नजिकै, हाम्रो वासेप्लादेखि 2-3 घन्टा, 3-4 घन्टा लाग्छ वासेप्लादेखि।
बस्नु नानी।
होइन, म त जाने अब।
दी मिठो छ?
सबैजना बस्नु।
दी मिठो छ? अनि दाइले त खानुहुन्न पनि? अरू बेलै पनि खानुहुन्न?
झन् रक्सी खाएर झोक चलेर कुदाउँछ अरे त।
ए, हुँदैन नि त्यस्तो, पहिला पहिला त्यस्तो थियो, हुँदैन।
नमस्ते। म चाहिँ एक नम्बरको जडिया।
जाँडपाटीहरू।
कुइरेहरू आउँछ, फोटो खिचेर लगिदिन्छ, म त नराम्रो छु र मान्दिनँ।
अब बोजू त कति राम्री हुनुहुन्छ।
होइन नानी।
त्यही भएर कति तपाईँको त मलाई त के अरे बोली नै मन परेको, कस्तो कडा के।
नि
हो त। त्यही भएर म उता लगेर सुन्दै बस्नु पर्यो भनेर खिचेको।
त्यही भएर त यस्तो हाम्रो मणि जस्तो छोरा जन्मेको त त्यसै कडा हुन्छ।
होइन, अझ बोजू, अझ तपाईँको नाति चाहिँ पो अझ कडा रहेछ त, उयो कान्छा के।
नेप्टे सोरेली मैले।
अस्ति होइन, अस्ति ऊ त तपाईँको छोरालाई बोलायो होइन, कान्छा भने, हजुर भने, यता आइज त भने कि, अनि के गर्नु पर्यो सर भनेर भन क्या तपाईँको नातिले। अनि तपाईँ जस्तै रहेछ क्या नाति चाहिँ।
त्यसै भन्छ। बोजूले तिउन पकाउनु पर्ने भन्छ। मम्मी छ अरे, मम्मीहरूले पकाएको भन्छ।
बोजूले पकाएको चाहिँ स्वादिलो।
बोजूले तिउन पकाउनु पर्ने भन्दै
ए, बोजूले पकाएको खाने।
बाटो बनाउने क्रम चलिरहेको रहेछ यहाँ चाहिँ, त्यही भएर हामी बसिरहेको छौँ। आफ्नो गाउँ आफै बनाऊ भन्ने के अरे यो नारा, के भन्छ?
नेपाल कम्युनिस्ट पार्टी एमालेको।
नेपाल कम्युनिस्ट पार्टी एमालेको यो चाहिँ नारा अरे।
महिनामा 2 दिन श्रमदान गर्नु।
महिनामा 2 दिन श्रमदान गर्नुहुन्छ अरे उहाँहरू चाहिँ।
आज त श्रमदान डे।
श्रमदान।
हाम्रो टोलीहरू पनि लाग्दैछन्, भिड्दैछन्। कडा। दिपशाली दाइ, कडा कडा।
यो आफ्नै गाउँ हो।
के अरे, आफ्नो गाउँ आफै बनाऊ अरे।
सही कुरो, एकदम राम्रो।
ए, कोटाउने त संस्कृत राम्रो होला त।
मलाई नहान्नु है एकछिन, वेट वेट।
भ्लगमा स्वागत छ।
मेरो भ्लग मालदाइ भित्र बसेर गीत गाएको गाएकै छ कि।
मालदाइ आउनु नि, मेरो एउटा भ्लगमा स्वागत त दिनु।
खोइ त, के गर्नुभयो तपाईँले चाहिँ?
भर्खर कोदालो खनेर गलेको छ।
ए खोइ, लु मैले चाहिँ देखाएको छैन है बिचरा।
के छ आज? भने जस्तो सजिलो त कहाँ छ त?
यो पनि कला चाहिन्छ, कला।
ल, 3 दिन भइसक्यो भातै खाएको छैन, तर रक्सी र मासु मात्रै खाँदो रहेछ भने।
आज मैले एउटा समाचार
बाटो बन्दै आइरहेको रहेछ यहाँ चाहिँ।
हामी चाहिँ गाडीमा तर यस गाडीमा
बाटोहरू यस्तो छन् गाउँ। हजुर, त्यहीँ बस्नु न।
ल।
प्लिज के।
तिर्सना।
न मलाई छोयो भने फेरि मार्छु नि।
के हो यो? हाम्रो मालदाइले स्वागत छ भ्लगमा।
ल गङ्गा दाइ त कतिखेर हौ यता? वाउ, कस्तो राम्रो देख्यो। घाम लाग्यो यतिखेरै। How are you? Where are you from? कस्तो राम्रो क्या। नाइस। आहा, कति राम्रो गाउँ देखेको। आजको लागि मेरो अबको लागि मेरो लास्ट भ्लग यही हुनेछ। अब हामी चाहिँ गाडीमा जानेछौँ। यति नै हो हाम्रो 6-7 दिनको यात्रा, यतिमै इन्डिङ हुन्छ। Thank you.